प्रिय विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ नि है। हेर्नु, आज म यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीको फोर्थ भिडियो लिएर तपाईहरूको माझ आइरहेको छु। यहाँ मैले जम्मा तिनवटा क्वेसन गर्दैछु, तर एउटा क्वेसन तपाईले राम्रोसँग जान्नुभयो भने तिनटै जान्नुभयो, केही गाह्रो छैन। यसैमा यो बी त धेरैचोटि आएको छ, ए पनि आएको छ, सी पनि आएको छ। मात्रै कुरो के हो भने एउटा जान्न बित्तिकै तिनवटा जानिने भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर तपाईहरुले एउटा क्वेसन बुझ्नु, बाँकी दुईटा त्यसै बुझ्छे, अटोमेटिकली बुझ्छे। त्यसकारण तपाईहरु एकैछिन कहीँ कतै नगइकन भिडियो हेरेर बस्नुहोस् भनेर तपाईहरुलाई म हटली रिक्वेस्ट गर्दै अब मैले क्वेसन नम्बर ए गर्छु है। अब 1 को ए गर्छु, बी सिकाइदिन्छु, गर्दिन, गर्नै पर्दैन। सी पनि मैले गर्नै पर्दैन, तपाईहरुलाई सिकाइदिन्छु, आफै गर्न सक्नुहुन्छ। तसर्थ हाम्रो अहिलेको गराइ के हो भने ए हो। एमा हामीले दिमाग लाउनु पर्ने छ। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब दिमाग लाउन सुरु गरौँ है त। ल हेर्नुहोस् अब ए कसरी गर्ने भनेर। हेर्नु, यो कन्डिसनल आइडेन्टिटी हो। अब गिभन that, यहाँ हेर्नु, गिभन that, हेरे यहाँ हामीले गिभन द्याटबाट सुरु गर्यौँ। गिभन द्याटबाट सुरु गर्दा हेर्नु अब के गर्ने। अब A plus B plus C equal to pi radian छ भन्नु र 180 भनेको त एउटै हो, मैले भनिरहेको छु तपाईहरुलाई। अब हेर्नु, ए या अर लेखेर ए प्लस बी यहाँ राखेर 180 डिग्री माइनस सी गर्नु पनि त पाइयो यार, पाइयो नि। पाइयो भने अब यसैमा यस कन्डिसनमा है, अब यस कन्डिसन यो भेरी इम्पोर्टेन्ट कन्डिसन हो, यसमा चाहिँ हामीले लगाइदिउँ, साइन लगाइदिउँ अरे। साइन के लगाइदिउँ, ए प्लस बी यहाँ लगाइदिउँ भने यहाँ पनि लाउनु पर्यो, साइन लाउनु पर्यो। 180 degree 80 degree minus C भयो, यो भनेको साइन सी भयो। तपाईहरुले क्लास 8मा 9मा पढ्नु भएको थियो फर्मुला साइन 180 डिग्री माइनस थिटा भनेको साइन थिटा हुन्छ। त्यस्तै गरी गर्दा यो पनि कति भयो त, साइन सी हुन गयो, देख्नुभयो। अब कस कति भयो, ए प्लस बी हो भने यसैमा लाउने हो कस। कस कति भयो, 180 डिग्री माइनस सी भनेको माइनस कस सी हो। यो पनि तपाईहरुले देख्नुभयो, यो पनि 9 क्लासमा पढ्नु भएको थियो है। अब तपाईहरुले अब साइन लगाइदिउँ, यसलाई 2 ले डिभाइड गरिसकेपछि A plus B upon 2, ध्यान दिनुहोस्, यसलाई 2 ले डिभाइड गरेको यसलाई पनि गर्नु पर्यो दुवै साइडतिर। यो 90 degree minus C by 2 भयो, यहाँ हामीले साइन लगाइयो भने यहाँ कति भयो, कस सी बाई 2 हुने भयो। यदि हामीले यसैमा यसलाई 2 ले डिभाइड गरेर ए बाई 2 अपन 2 लेखेर यहाँ कस यसैमा 2 ले डिभाइड गरेपछि 90 degree minus C by 2 राखियो भने यहाँ कति हुन्छ, साइन सी बाई 2 हुन्छ। यो तपाईहरुले आफ्नो कपीमा लेख्न पर्छ। मैले sine cos 90 degree minus theta equal to sine theta, sine 90 degree minus theta equal to cos theta भनेर देखाइदिएको पनि छु। यो फर्मुलाको आधारमा लेखेँ। यो तपाईहरुले यस्ता टाइपको क्वेसन गर्दा लेख्न पर्छ है। अब हाम्रो के सुरु भयो त, लेफ्ट ह्यान्ड साइड सुरु भयो। ल हेर्नुहोस् है, लेफ्ट ह्यान्ड साइड सुरु गर्दा साइन हेर्नु, साइन 2a plus sine कति भयो, यहाँ साइन के भयो, 2b भयो, प्लस साइन कति भयो, यहाँ 2c भयो। यहाँनिर के आइदियो त, अब यहाँ ए 4 cos A upon 2, यहाँ cos B upon 2, यहाँ cos के भयो, C upon 2 भयो। तपाईहरुले देख्नुभयो हैन। अब देख्नुभयो भने अब हेर्नु प्रिय विद्यार्थी भाइहरू, यो डेनोमिनेटर छ नि, डेनोमिनेटरमा प्लस माइनस छैन। डेनोमिनेटरमा प्लस माइनस छैन भने हामीले केही गर्नै पर्दैन, गर्ने होइन, सरासर लेख्ने मात्रै हो। गर्ने हामीले के हो त, खालि न्युमरेटर मात्रै गर्ने हो। कुरा बुझ्नुहोस् है। अब हेर्दाखेरि अब माथि sine 2a plus sine 2b लाई यो फर्मुलाको बेसमा खोल्नु, साइन सी प्लस साइन डीको बेसमा खोल्दा टु साइन कति भयो? 2a plus 2b upon 2 भयो। यहाँ कति भयो? कस कति भयो? 2a minus 2b upon कति भयो? टू भयो। प्लस साइन टु सी भनेको फर्मुला अब तपाईँहरूले हेर्नु है। अब साइन टु सीको फर्मुला हामीले अब यहाँ एउटा फर्मुला हाम्रो अपुग भएछ यहाँ। अब सुन्नुहोस्, साइन टु ए, अब यहाँ मैले एउटा फर्मुला थपेँ है। साइन टु ए भनेको हेर्नुहोस् है, फर्मुला के हो? साइन टु ए भनेको फर्मुला two sine A, two sine A र कस ए हो। हेर्नुहोस् है, यो फर्मुलाको सबै लिस्ट हो। यहाँ एउटा फर्मुला मैले थपेँ, कम्प्लिट भएको रहन्छ। साइन टु ए भनेको two sine A into cos A हो। यसलाई त्यही तरिकाले जाँदा कति भयो? टु साइन सी र यहाँ कस सी आयो। मैले भनिहालेँ नि, तर तपाईँहरूले डेनोमिनेटरमा केही पनि गर्न परेन है। 4 cos A by 2 cos कति भयो? बी बाई टू है। यहाँ कस कति भयो? सी बाई टू भयो। अब हेर्नु, सुन्नु, यो टू कमन लिएर काट्दा यहाँ कति हुन्छ? साइन ए प्लस बी मात्रै हुन्छ। यहाँ कस कति हुन्छ? ए माइनस बी मात्रै हुन्छ। यहाँ टु साइन कति भयो? सी भयो। यहाँ कस सी भयो। डेनोमिनेटरमा त हामीले के गरिरहेका छौँ? सारिरहेका छौँ। फोर कस के भयो? ए बाई टू। यहाँ कति भयो? बी बाई टू। यहाँ कति भयो? सी बाई टू भयो। हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, डेनोमिनेटर हामीले गरेकै छैनौँ है, गर्ने नै होइन। अब सुन्नु, अब साइन ए प्लस बी भनेको कति हो? साइन ए प्लस बी भनेको साइन सी हो। यहाँ हेर्न पाउनु नि भयो तपाईँले। अब यहाँ कति पाउनु नि भयो त? हेर, साइन सी भयो। यहाँ कति भयो? साइन सी भइसकेपछि कति भयो यहाँ? यो कस कति भयो? ए माइनस बी भइदियो होइन। अब कति भयो यहाँ? टु साइन सी भयो, यहाँ कस सी भयो। अब हामीले त यो त के गरिरहेछौँ त? यो त सारिरहेको छौँ भनेपछि यसलाई केही cos A by two cos कति भयो? बी बाई टू कस कति भयो? सी बाई टू आयो। अब हेर्नु, यहाँ त टु साइन सी कमन आउँछ। अब यसमा पनि अब साइन ए प्लस बी भनेको अब यहाँ माथि मैले के गरेँ? यहाँ टू छुट्याएँ, यहाँ मैले टू छुट्याएँ। साइन ए प्लस बी भनेको त साइन सी हो। यहाँ गर्ছি अब टु साइन सी कमन लिउँ। हेर्नुहोस् है, यहाँबाट यता पनि एउटा आइटम, यहाँबाट यता पनि एउटा आइटम, कमन के आइदियो त? Two sine C. यहाँ कति रह्यो? कस ए माइनस बी रह्यो। यहाँ कति रह्यो? ए र कस कति भयो? सी रह्यो। अब र भने डेनोमिनेटरमा कति आयो त? ल हेर्नुहोस् है, अब 4 cos A by 2 छँदैछ, कस कति भयो? बी बाई टू आएकै छ, कस कति भयो? सी बाई टू आएकै छ। अब हेर्नु, यहाँ के हेर्नु, टु साइन सी भयो, यो कस ए माइनस बी आयो प्लस, हेर्नुहोस् है, अब यहाँ प्लस छ नि। अब कस सी भनेको कति हो? त्यहाँ कस ए प्लस बी भनेको त माइनस कस सी हो। अब मैले यो माइनस हटाएर यता ल्याएँ भने, यता ल्याइदिएँ भने के हो त? कस सी भएको ठाउँमा minus cos A plus B राख्न पाइयो नि। हो, यहाँ के राख्न पाइयो? अब कस सी भनेको माइनस राख्न पाइयो भनेपछि यहाँ के राख्न पाइयो त? यहाँ माइनस कस सी भएको ठाउँमा कस के र अब ए प्लस बी रह्यो है। अब फर्मुला त हाम्रो यस्तो थियो, ल तपाईँले बुझ्नुभयो। अब यहाँनिर तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भने फेरि ख्याल गर्नुहोस्, कस सी भनेको कति हो? यहाँ हेर्नु, अब कस सी भनेको कति हुन्छ भन्नुहुन्छ भने अब यहाँ लेखिदिउँ। अब कस सी भनेको माइनस कस कति भयो? ए प्लस बी हो भनेर तपाईँहरूले जान्नुभयो, माथिबाट जान्नुभयो होइन। अब जान्नुभयो भने नि तलतिर त हामीले सार डेनोमिनेटरमा त सारेको सारी नै हो। अब फोर कस कति भयो? कति भयो? ए बाई टू भयो। कस कति भयो? बी बाई टू भयो। कस कति भयो? सी बाई टू भयो। अब हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब कस ए माइनस बी यहाँ छ, यहाँ कस ए प्लस बी छ। अब खोल्नुहोस् cos D, cos C minus cos D को फर्मुला खोल्नुहोस्। अब फर्मुला खोल्दा तपाईँहरूलाई कति आउँछ ल हेर्नुहोस् है। अब यहाँ हेर्नु, अब फर्मुला खोल्दा टु साइन कति भयो सी आयो। अब यसको फर्मुला त दुईटै साइन हुन्छ, टु साइन के लेख्नु हुने भयो A minus B plus A plus B upon कति भयो हेर टु आयो होइन। यहाँ साइन कति आयो त, अब डी माइनस सी छ, A plus B minus A plus B भयो। यहाँ पनि कति आयो त, यहाँ टु आयो, यहाँ आयो। अब हेर्नु, यहाँ हेर्नु, यो बी र यो बी काट्नु है। अब यो र बी काट्नु, यसका अपन कति आएछ त हेर। अब हाम्रो त यहाँको छ फोर कस कति भयो ए अपन टू कस कति भयो यहाँ बी अपन टू, यहाँ कति भयो कस सी अपन टू भयो। अब यो काट्नुहोस्, यो र यो पनि काट्नुहोस्। काटिसकेपछि कति रहन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नु, यहाँ हेर्नु। अब तपाईँहरूलाई मैले ल हेर्नुहोस् है त, यहाँ आइसकेपछि हामी अब कहाँ जान्छौँ हेर्नुहोस् है। ल हेर्नुहोस् है, अब हेर्नुहोस् माथि कति भयो त, यहाँ हेर्नुहोस् टु साइन सीबाट ए टु साइन सी भयो। अब यो यहाँ छ, यो काटेपछि टु साइन कति भयो त, हेर टु साइन कति भयो यहाँ बी भयो, यहाँ कति भयो टु साइन ए भयो, यहाँ टु साइन ए भयो, यहाँ कति भयो अब साइन कति भयो यहाँ बी भयो। तपाईँले देख्नुभयो हेर डिनोमिनेटरमा कति भयो त फोर कस के भयो ए बाई टू कस के भयो बी बाई टू कस के भयो सी बाई टू भयो। अब हेर्नुहोस् डिनोमिनेटरमा कति भयो, न्युमरेटरमा साइन ए साइन बी, यहाँ साइन सी आयो कि आएन, साइन सी आयो। यहाँ फोर कति भयो cos A upon two cos B upon two cos कति भयो सी अपन टू आयो। यो र यो पनि काटिदिनुहोस्। अब कति आयो साइन ए आयो प्लस साइन बी आयो, यहाँ साइन सी आयो। यहाँनिर हेर्नुहोस् अब cos A by two cos कति भयो बी बाई टू कस कति भयो सी बाई टूमा आइयो। तपाईँहरूले देख्नुभयो होइन, सी बाई टूमा आइयो है। अब सी बाई टूमा आयो भने तपाईँहरूले ख्याल गर्नु। अब हेर्नु, अब त हामीलाई यहाँसम्म four sine A sine B sine सीसम्म गरेर आइयो, यो फोर फोर काट्यो, यो र जान पर्ने त कहाँ छ त, हाफ एङ्गलमा जानुपर्ने छ। हाफ एङ्गलमा जानुपर्ने भएको हुनाले के फर्मुला प्रयोग गर्ने, साइन ए भनेको two sine A by two cos A by two भन्ने फर्मुला प्रयोग गर्ने। फर्मुला प्रयोग गर्दा कति हुने भयो ल हेर्नुहोस्। अब यहाँ, अब हेर्नु तपाईँहरूले यहाँ हेर्नु है, अब यहाँ हेर्नु, अब यहाँ हेर्नु है त। अब यहाँ कति भयो भने मैले हेर्छु, ल हेर्नु कि टु साइन कति भयो A by two cos A by two. मैले कला खोलेँ त, ल हेर्नुहोस् मैले कला खोलेँ भन्नुहुन्छ भने नि मैले बुझाइदिएँ तपाईँहरूलाई, बुझ्नु ल राम्रोसँग बुझ्नु। यो पार्ट चाहिँ खोलेर यो भइदियो, देख्नुभयो नि। अब फेरि के खोल्छु त मैले, हेर यी अब two sine B upon two cos B upon two खोलेँ। हेर यो पार्ट पनि मैले के गरेँ यहाँनिर खोलेँ, देख्नुभयो है। अब के गर्दैछु, यो पार्ट खोल्दैछु। अब के गरौँ, हेर यी two sine C by two C by अब कति भयो टु साइन कति भयो C by two cos C by two आयो कि आएन, आयो। अब बल्ल हामीले के गरौँ, यहाँनिर फोर के छ cos A by two cos B by two cos C by टूमा आइयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस्, अब हेर्नुहोस् न्युमेरेटरमा त यो पनि यसका ठाउँमा लेखेको यो हो, यसका ठाउँमा लेखेको यो हो। र प्रिय विद्यार्थी भाइ बहिनीहरू अब हेर्नु साइन सी भनेको कति हो त, ए भनेको two sine C by two cos C by two हो। यो त सबै न्युमेरेटरमा छ। अब तपाईँहरूले ध्यान दिनुहोस्। अब कति आउने भयो? योसँग यो क्यान्सल भयो है। अब कति भयो त? यो त होइन है, यहाँ फोर होइन, योसँग यो कम क्यान्सल भयो, योसँग यो क्यान्सल भयो, देख्नुभयो, योसँग यो क्यान्सल भयो। अब कति रह्यो त? रहने कुरालाई कति रह्यो ल हेर्नुहोस्। अब हेर्नु, यो 2, यो 2, यो 2 कति आयो? 8 आयो क्या आएन? आयो। अब कति रह्यो त? साइन ए बाई 2 रह्यो। यहाँ कति रह्यो? साइन कति रह्यो? ए र बी बाई 2 रह्यो। यहाँ कति रह्यो? साइन कति रह्यो? सी बाई 2 रह्यो। यो भनेको आरएचएस हो, यो पिआर हो, भिडी प्रुभड हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्। अब तपाईँहरूले यो क्वेसन हेर्नुभयो नि, यो क्वेसन हेर्नुभयो होइन, मैले तपाईँहरूलाई यो क्वेसन गरेर देखाइदिएँ। यो क्वेसन गरिसकेपछि तपाईँहरूले यो क्वेसन पनि के गर्नुहुन्छ त? गर्दाखेरि ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, साइन 2a sine 2b को यसको न्युमेरेटर गर्दै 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 तपाईँको यहाँनिर आइदिनु हो भने 4 sine A sine B sine C आइदिनु हो भने यसको प्रुफ भयो कि भएन? यसैको न्युमेरेटर भनेको यसको बी हो, तपाईँहरूले देख्नुभयो। यसको न्युमेरेटर भनेको कति हो त? यसको बी हो। ल हेर्नुहोस्, जब तपाईँले यो लामो क्वेसन गर्न सक्नुहुन्छ त्यसपछि बी गर्ने बेलामा त यसको numerator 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 सार्दै जानुभयो भने यहाँसम्म पुग्दाखेरि त एन्सर त भइसक्छ। भनेपछि अब ए बुझ्नुहोस् राम्रोसँग, बी त त्यसै आयो। अब बी त्यसै आयो भने म तपाईँहरूलाई सी गरेर देखाउनेवाला छु है त। सी गरेर देखाउँदा कसरी देखाउँछु ल हेर्नु है। अब म तपाईँहरूलाई सी गरेर देखाउनेवाला छु, सुन्नु। अब हेर्नु, अब मैले तपाईँलाई सी चाहिँ इजिली देखाउँछु है, सी चाहिँ इजिली देखाउँछु है। ल सीमा के छ? साइन बी प्लस सी भनेको, ल हेर्नुहोस्, अब बी प्लस सी भनेको यहाँ अब मैले तपाईँहरूलाई देखाउँछु। साइन के भयो? साइन यहाँ कति छ यहीँ हेरौँ, sine B plus C plus A, B plus C minus A भनेर लेखेको छ नि, एकदम सीको ध्यान दिनु है, B plus C minus A. हेर्नु, बी प्लस सी भनेको त वास्तवमा बी प्लस सी भनेको पाई रेडियन माइनस ए हो, 180 डिग्री माइनस ए हो है। 180 डिग्री माइनस ए भनेपछि त यहाँ त हामीले के लेख्न पाउँछौँ? हेर, sine 180 degree minus A लेख्न पाउँछौँ। यो पनि ए हो, देख्नु अगाडि देख्नु नि हो। र अब देख्नु हो भने अब हेर्नु है, साइन कति भयो? 180 डिग्री माइनस 2a आ गया होइन, ए जोड्दा त 2a भयो। अब बुझ्नु, साइन 180 डिग्री माइनस थिटा भनेको त साइन थिटा हुन्छ, यो भनेको साइन 2a। ल हेर्नुहोस्, साइन 2a आ गया आयो, साइन 2a आयो, तपाईँहरूले देख्नुभयो, साइन 2a आयो, तपाईँहरूले देख्नुभयो होइन। हेर मैले सीको यति बुझाइदिएँ तिमीहरूलाई, तपाईँहरूलाई। ल हेर्नुहोस्, sine B plus C minus एमा बी प्लस सी भनेको 180 डिग्री माइनस ए, यो त ए नै हो, 180 डिग्री माइनस 2a भयो। अब फेरि यो फर्मुला लाउँदा sine 180 degree minus theta लाउँदा साइन थिटा भनेको साइन 2a भयो। ल बुझ्नुहोस्, यहाँनिर आउँदा के भइदियो त? यहाँनिर आउँदाखेरि अब सुन्नुहोस्, बी प्लस सी, अब हेर्नु तपाईँहरूले यहाँनिर आउँदाखेरि के भयो? साइन 2a भयो। अब मैले तपाईँहरूलाई गरेर देखाइदिएँ, यहाँनिर के भयो? साइन बी प्लस सी भनेको साइन 2a रहेछ, ए साइन 2a रहेछ। यो भनेको कति हुँदो रहेछ? अब यसलाई त्यस्तै गरी मिलाउँदै जाँदा साइन कति भयो? यहाँनिर साइन कति भयो? यहाँनिर तपाईँहरूले बुझ्नुहोस्, साइन यो B plus C minus A भनेको साइन कति भयो? 2a भएपछि यो कति भयो? साइन 2b भयो, देख्नुभयो। यो भनेको कति भयो? सेर साइन 2c भयो। ल हेर्नुहोस् है, अब तपाईँहरूले यसलाई यसरी लेख्दै जानुहोस्, यो बन्दै जाँदा साइन टु ए हुन्छ, यो बन्दै जाँदा साइन टु बी हुन्छ, यो बन्दै जाँदा साइन टु सी हुन्छ। ल हेर्नुहोस्, एक नम्बरको मैले टोटली गरिदिएँ। बी नम्बरको तपाईँहरूले यहाँसम्म न्युमेरेटरबाट न्युमेरेटर मात्रै गर्दै गएर यहाँसम्म गरेपछि बीको आयो। सीकोमा स्लाइटली चेन्ज कसरी गर्नुहुने भयो भने sine B plus C minus A भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो हो। अब sine two A plus sine two B plus sine two C त यहीँ बी नम्बरमा गरिसक्नुको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी क्वेसन गाह्रा भएनन्, बुझ्नुभयो? कन्फ्युज नहुनु होला। यहाँनिर मैले के लेखेको छु, सबै फर्मुला मात्रै लेखेको छु। यी फर्मुलाको बेसमा यो पनि फर्मुला हो है। हिसाब त यिनी तिनवटा हुन्, तिनवटामा मैले ए गरेँ, बी र सी पनि एकदम गरेँ, तपाईँहरूलाई देखाइदिएँ। तपाईँहरूले यी क्वेसनहरू एउटा जानेपछि अरू जान्ने नै हुनुभयो। अत प्रिय विद्यार्थी भाइ बहिनी, छोड्दै नछोड्नु होला, कम्प्लिट गर्नुहोला। यी तिनटै क्वेसन इम्पोर्टेन्ट छन्, धेरैचोटि इक्जाममा आएका क्वेसन हुन्, बुझ्नुभयो। अब यस्तै क्वेसन लिएर म फेरि अर्को कुन भिडियोमा, फोर्थ फिफ्थ भिडियोमा चाहिँ आउनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, बाई प्रिय।